न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। पशुपति आर्यघाटमा बुधबार बिहान केही समय मलामीहरू अलमलमा परे। घाट व्यवस्थापन समितिका कामदारहरूले आन्दोलनको ब्यानर टाँसेर शव दाह नगर्ने सूचित गरेपछि शव नजल्ने स्थिति उत्पन्न भयो। बन्द र हडताल संस्कृतिले आर्यघाटमा समेत प्रभाव विस्तार गरेको स्पष्टै भयो। केहीले भने कि हामी नेपालीले मर्दा पनि सुख नपाउने स्थिति आइसकेछ। मरिसकेकाहरूले पनि समयमा जल्न नपाउनु भनेको अव्यवस्थाको पराकाष्ठ नै हो। तर घाटका कामदारले आफ्नो आन्दोलन लम्ब्याएनन्। यो हेरौँ। पशुपति आर्यघाटमा शव जलाउने, दाउरा ओसार्नेहरूले बुधबार आफ्ना केही माग राखेर पशुपति क्षेत्र विकास कोषलाई अल्टिमेटम दिए। आफ्ना मागहरू पुरा नभएसम्म पशुपतिनाथमा शवदाह नगर्ने घाटका कामदारहरूको चेतावनीयुक्त ब्यानरले धेरैको ध्यान तान्यो। 9 वर्षदेखि घाटका कामदारको पारिश्रमिक तथा सुविधा वृद्धि नभएको भन्दै उनीहरूले आन्दोलन घोषणा गरेका थिए। घाट सेवाका कामदारहरूको आन्दोलनका कारण बिहान केही शवहरू जल्न सकेनन्। ती शवहरूलाई विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरियो। घाट सेवाका कामदारहरूले आफ्नो दुर्घटना बिमा, औषधि उपचार, सेवा निवृत्त हुँदाको पाउने रकम आदिका विषयमा विभिन्न माग राखेका थिए। बुधबार बिहान पशुपति क्षेत्र विकास कोष र कामदारहरूबीच भएको वार्तापछि केही सहमति भएको छ। घाटमा काम गर्नेहरूले एउटा शवदाह गरेको 1200 रुपैयाँ पारिश्रमिक पाउँदै आएका थिए। सो पारिश्रमिक 9 वर्षदेखि वृद्धि नभएको दावी गर्दै कामदारहरूले 2000 रुपैयाँ हुनुपर्ने माग राखेका थिए। तर पशुपति क्षेत्र विकास कोषले 1500 रुपैयाँसम्म वृद्धि गर्न तयार भएपछि पारिश्रमिकको विषयमा सहमति भएको छ।
घाट क्षेत्रमा काम गर्ने हाम्रा साथीहरूको केही समयदेखि उहाँहरूले केही समस्याहरू राख्नुभएको थियो सम्बोधन गर्नको लागि र हामीले सम्बोधन गर्ने क्रममै थियौँ र अकस्मात उहाँहरूले हिजो चाहिँ सूचना टाँसेर हामी भोलिदेखि काम गर्दैनौँ भनेर आधै काम नगर्ने भनेर उहाँहरूले सूचना टाँस गर्नुभएको रहेछ। त्यस तत्काल हामीले उहाँहरूलाई बोलाएर चाहिँ काम नरोक्नुहोस्, बसेर समाधान गर्न सकिन्छ भन्ने कुरा राख्यौँ र बिहान काम रोकिएन र अघि हामी सँगै बसेर छलफल गरेर एउटा निष्कर्षमा पुग्यौँ र हामीले टुङ्गायौँ। र उहाँहरूको मागहरूमध्ये चाहिँ हामीले सम्बोधन गर्न सक्ने मागहरू सम्बोधन गऱ्यौँ। जस्तै 20 वर्षसम्म सेवा गरिसकेपछि एकमुष्ट अवकाश हुँदा पाउने रकममा वृद्धि हुनुपर्छ भन्ने उहाँहरूको माग थियो। त्यसलाई हामीले अहिले 1.5 लाखबाट 5 लाख बनाइदिएको छौँ। र त्यस्तै प्रति शव उहाँहरूले 1200 रुपियाँ लिइरहेकोमा चाहिँ 9 वर्षको अवधिसम्म नबढेको उसमा चाहिँ अहिले 1500को हामीले कायम गरिदियौँ। त्यस्तै उहाँहरूको 2 लाखसम्मको दुर्घटना बिमा र उहाँहरूको औषधि खर्च चाहिँ 5000 रहेकोमा चाहिँ हामीले 15,000 बनाइदिएको छौँ र यसमा उहाँहरू सहमत भएर काममा फर्किसक्नुभयो।
घाट सेवाका कर्मचारीहरूले 10 वर्ष काम गरेर सेवा निवृत्त हुँदा अब 1,50,000 रुपैयाँ पाउने भएका छन्। यसैगरी 15 वर्षसम्म काम गरेकाहरूले 3 लाख र 20 वर्षसम्म काम गरेका घाटका कर्मचारीले 5 लाख रुपैयाँ उपदान पाउने भएका छन्। घाट सेवाका कामदारहरू 60 वर्ष पुरा भएपछि सेवा निवृत्त हुन्थे। यो उमेर हदलाई पनि वृद्धि गरिएको छ। अब घाट सेवाका कर्मचारीले 65 वर्षसम्म काम गर्न पाउनेछन्। त्यस्तै गरी औषधि उपचार खर्च वार्षिक 15,000, अस्पताल भर्ना भएमा 30,000 रुपैयाँ पाउने भएका छन्। यसअघि अस्पताल भर्ना भएका कामदारले 20,000 रुपैयाँसम्म पाउने व्यवस्था थियो। घाटमा दाउरा ओसार्ने कामदारहरूको पारिश्रमिक पनि वृद्धि भएको छ। उनीहरूले एकपटकको 400 रुपैयाँ जाला पाउँदै आएका थिए। सो रकममा 200 थप गरेर 600 रुपैयाँ पुर्याइएको छ।
हामीले चाहिँ यो सेवा लिनको लागि चाहिँ एउटा रोस्टर बनाउँछौँ, सूचीकृत गर्छौँ र त्यसमा चाहिँ अहिले करिब 50 जना जति हुनुहुन्छ। उहाँहरूले पालै पालो काम गर्नुहुन्छ र कतिपय धेरै पुराना हुनुहुन्छ भने कतिपय नयाँ नयाँ पनि हुनुहुन्छ। फेरि यो हाम्रो स्थायी संरचनाभित्र होइन, हामीले छुट्टै निर्देशिका बनाएर घाट सेवा सञ्चालन गरिरहेका छौँ र त्यसमा चाहिँ उहाँहरूले जो त्यो क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरूका लागि निश्चित हामीले सेवा शर्तहरू तोकेर उहाँहरूलाई चाहिँ यो कार्यमा लगाइरहेका छौँ।
घाटका कामदारहरूले आफ्ना माग पुरा नभए शवदाह नगर्ने चेतावनी दिँदै आएका थिए। घाटका कामदारको चेतावनीपछि पशुपति क्षेत्र विकास कोषले मङ्गलबार रातिदेखि नै कामदारहरूसँग वार्ता थालेको थियो। औपचारिक र अनौपचारिक वार्तापछि बुधबार बिहान कामदार र कोषबीच सहमति भएको छ। यो सहमतिपछि कामदारहरू काममा फर्केका छन्। पशुपति क्षेत्रस्थित बागमती किनारको आर्यघाटमा शवदाह गर्ने पेशेवर कामदारहरू 45 जना जति छन्। 54 साल अघिसम्म घाटका कामदारहरू स्वतन्त्र भएर सेवा दिन्थे। उनीहरूले मृतकका परिवारसँग आर्थिक हैसियत हेरेर मोल मलाई गर्दै पारिश्रमिक लिएको गुनासो बढेपछि कोषले घाट व्यवस्था निर्देशिका लागू गरेर शुल्क तोक्न थालेको थियो। घाट व्यवस्थापन समिति र पशुपति क्षेत्र विकास कोषबीच सहमति भएको छ। यो सहमतिमा केहीले चित्त बुझाएका छैनन्। घाटमा शव जलाउनेहरूले पनि आफ्नो काम अनुसारको पारिश्रमिक त पाउनु नै पर्छ। चान्चुन स्थिति आइ नपरेसम्म शव जलाउने पेसा मान्छेले रोज्दैन। कसैलाई राम्रो लागे पनि राम्रो नलागे पनि आखिर यो पेसामा पनि मानिसहरू छन्, जसका कारण सेवाग्राहीले सेवा पाएका छन्। शव दाह गर्नेहरूको अनगिन्ती कहानीहरू पनि छन्। प्रस्तुत हुनेछ यो छोटो विश्रामपछि। मान्छेले बाँचुन्जेल जति नै फुर्ती फार्ती गरोस्, मरेपछि पुग्ने घाटमै हो। मृत्यु हुनेका आफन्तहरू पीडामा छटपटाइरहँदा चितामा सल्केको आगोको राप सहँदै दाह गर्नेहरूको पेसा र दुःखका अनेकौं कहानीहरू छन्। यो पेसाका मानिसहरूको मन वास्तवमै मरिसकेको हुन्छ भन्दा फरक पर्दैन। शव चाहे वृद्धको होस्, चाहे युवाको वा बालबालिकाकै किन नहोस्, जलाउँदिन भन्न पाइन्न। आफूभन्दा धेरै कम उमेरका मानिसको शव आउँदा कसको पो मन अमिलो नहोला, तर मन मरेपछि न अमिलो हुन्छ न तितो। यही भएर पनि जो कोहीले अगाल्न नसक्ने पेसा हो।
कसैको मृत्यु भएर पशुपति आर्यघाट पुगेर शव जलिरहेको हेर्ने जो कोहीले जीवनको अन्तिम सत्य यही हो, एकपटक सबैले यहीँ आउनुपर्छ भन्ने सोचेर फर्कन्छन्। हुन पनि मृत्यु जीवनको अन्तिम सत्य नै हो। मृत्यु जीवनको अन्तिम घटना चाहिँ हो कि होइन भन्ने विषय धार्मिक बहसमा आउन सक्ला। सम्भवतः पशुपति आर्यघाट नै एकमात्र यस्तो घाट होला जहाँ शव जलाउने पेशेवर व्यक्तिहरू पाइन्छन्। पशुपति क्षेत्रस्थित घाट व्यवस्थापन समितिलाई एक मुष्ट रकम तिरेपछि दाउरा, दाउरा बोक्ने मान्छे, शव दाह गर्ने मान्छे, अन्त्येष्टिका लागि चाहिने सामग्रीहरू पाइन्छ। यसका लागि 8 देखि 12 हजार रुपियाँ तिर्नुपर्ने हुन्छ। आर्यघाटमा घाट व्यवस्थापन समितिले दाह संस्कार गर्ने 49 जना कामदारलाई आलोपालो मिलाएर शव दाह गर्ने जिम्मेवारी दिन्छ। शव दाह गर्नेले राम्रो कमाई भने गर्दैनन्। दिनमा एक वा दुई दिनमा एकजनाको पालो आउँछ। यो पेसा भएकाहरूको कामको कुनै सम्मान पनि छैन। भावुक भएर सम्झँदा मान्छे जलाउने काम मन खुसी पारेर गर्न सकिने काम पनि होइन। दैनिक एक शव जलाउन पाउँदा एक व्यक्तिको कमाई मासिक 45,000 हुन सक्छ अब। तर दैनिक हरेकले काम पाउँछन् भन्ने निश्चित छैन।
हुन्छ, हाम्रो त्यस्तो त्यो दिनमा भन्ने कुरै हुँदैन कि, त्यो ठेगानै हुँदैन। कहिले दिनको दुईवटा नि पर्न सक्छ, कहिले 2 दिन 3 दिनमा एउटा काम पनि हुनसक्छ। त्यो यति नै दिनको एउटा यति नै हुन्छ भन्ने हुँदैन।
मृतकका परिवारले समितिलाई एकमुष्ट रकम दिँदा यही शव दाह गर्नेको पारिश्रमिक पनि जोडिएको हुन्छ। सो पारिश्रमिकमा 10% कट्टा गरेर घाट व्यवस्थापन समितिले कामदारलाई फिर्ता दिन्छ।
होइन, त्यो कसैले कमिसन खाँदैन, केही पनि होइन। जति यहाँबाट अफिसले रोके तोकेको रेट छ अफिसले लिन्छ, त्यसबाट चाहिँ 10% उसले राखेर अरू हामीलाई दिन्छ होइन। अनि त्यो पनि हामीलाई 10% दसैँमा दिन्छ, दसैँ खर्च भनेर दिन्छ।
शवदाह गर्ने पेसामा वर्षौं काम गरेकाहरू पनि छन्। हरेक मानिसको जीवनको अन्तिम संस्कारमा उपयोगी हुने यी कामदारले सम्मान नपाउनु पर्ने खास कारण केही पनि छैन। शवदाह गर्ने 49 जनाको कोटा हम्मेसी बढ्दैन। कसैले काम छोडेमा वा कसैको मृत्यु भएमा पद पूर्ति गरिन्छ। अर्थात् यो काममा पनि एक प्रकारको सिन्डिकेट छ। खुल्ला छाड्दा पनि मनोमानी शुल्क असुल गर्ने प्रवृत्ति बढेको बताइन्छ। शवदाह गर्ने हिन्दू संस्कार हो। सम्भवतः यही भएर पनि हुन सक्छ शवदाह गर्नेहरू कि त ब्राह्मण हुनुपर्छ वा क्षेत्री। अन्य जातका मानिसहरूका लागि यो पेसा वर्जित छ। शव दफन गर्नेहरूका लागि पनि घाट व्यवस्थापन समितिले सेवा भने दिन्छ।
घाटमा काम गर्नेहरूको व्यथा दाउरा ओसार्ने, सङ्कलन गर्नेहरूको कथा समेटेर एउटा नेपाली चलचित्र पनि बनेको छ। पशुपति प्रसाद नामक सो चलचित्रमा आर्यघाट सेरोफेरोमा जिन्दगी बिताउनेहरूको कहानी प्रस्तुत गरिएको छ। चलचित्र त काल्पनिक हुन्छन्, तर कल्पना गर्नका लागि पनि कुनै वास्तविक दृश्य त चाहिन्छ। आर्यघाटको अरू आयाम पनि खोतल्नेछौँ यो छोटो विश्रामपछि। शव जलाउन नपाएको दिन घरको चुलो बल्दैन। सुन्दा नमिठो लाग्ने तर वास्तविकतामा बाँचिरहेका आर्यघाटका शवदाह गर्नेहरू सबैका आफ्नै कहानी छन्। सबैका कथा व्यथा फरक फरक छन्। वर्षौंदेखि शव जलाइरहेकाहरू अहिले चिन्ता गर्छन् कि आफ्नै शवको पालो आउने बेलासम्म धेरै दुःख पो पाइने हो कि, किनभने अरू धेरै पेसामा जस्तै यो पेसाका मानिसहरूले पनि सामाजिक सुरक्षा शून्य बराबर छ। यो हेरौँ।
ज्ञानप्रसाद आचार्यले 31 वर्षदेखि पशुपति आर्यघाटमा शव जलाउँदै आएका छन्। 38 वर्षको उमेरमा यो पेसामा प्रवेश गरेका आचार्य अहिले 69 वर्ष पुगे। जीवनमा उनले कतिको शव जलाए सायद उनलाई पनि याद छैन। अब 2-4 वर्षभन्दा बढी यो पेसामा काम गर्ने आत्मबल उनमा छैन। आचार्यले यो पेसा अँगालेपछि सिकेको चुरो कुरो हो, मरेपछि जानुपर्ने रित्तो हात हो। तर पनि बाँचुन्जेल आधारभूत आवश्यकता अनिवार्य हुन्छ। त्यो बाहेकका आवश्यकतालाई आचार्य विलास ठान्छन्। अरूको शव जलाएर आफू र आफ्नो परिवार पाल्दै आएका उनलाई काम गर्न सक्ने बल समाप्त भएपछि कसरी जीवनयापन गर्ने भन्ने चिन्ता छ। किनभने यो पेसाले न गतिलो उपदान दिन्छ न पेन्सनकै आश गर्न सकिन्छ।
भन्दा राम्रो त भइदिए के बाँच्ने आधार हुन्छ। बुढाखाडा भइयो, अब कहीँ गएर बिकिन्न, लौटेर हिँड्ने बेलासम्म पनि केही खोलेसोले खानु पाउने आशा हुन्छ भन्ने माग गरेको हो। तर त्यो अब कार्यान्वयन चाहिँ गर्लान् भन्ने आशामा चाहिँ छौँ। पाउने नपाउने उनै भगवान् जान्नु होला, अब हामीले के जान्नु।
शवदाह गरेर सेवानिवृत्त भएपछि पशुपति क्षेत्र विकास कोषले केही उपदानको व्यवस्था गरिदिएमा बाँकी जीवन कटाउन सजिलो हुने विश्वास आचार्यको छ। आचार्य जस्तै आर्यघाटमा 49 जना व्यक्तिले हरेक दिन शव जलाउँदै आएका छन्। ती मध्येका एक हुन् काठमाडौँका 54 वर्षीय पुष्पराज पौडेल। शव जलाएर गुजारा चलाउन थालेको पौडेलले पनि करिब 13 वर्ष भएको बताए। उनले पनि शव जलाएरै आफ्नो र परिवारको गुजारा चलाउँदै आएका छन्। पशुपति विकास कोषले एक शव जलाए बापत 64 सालमा 1200 रुपैयाँ तोकेको थियो। 9 वर्ष अघि तोकिएको दर रेटमा शव जलाउँदा महँगीले आकाश छोएको बेला पौडेललाई जीवन धान्न धौधौ परेको बताउँछन्।
धान परिवार पाल्न त्यही त अलि धौधौ नै छ। अब हाम्रो चाहिँ त्यो रेटमा चाहिँ अलिकति हामीलाई चित्त नबुझ्दो, अरू त बरु ठिकै भयो होइन। पछि अब हामीलाई अहिले थोरै भए पनि अब पछि युवा पुस्ताहरूलाई पछि बढ्दै जानेमा युवा पुस्ताहरूलाई हुन्छ होइन। अब हामीलाई थोरै भए पनि अब धेर खोजेर भएन, सिस्टम थिएन, सिस्टम बस्यो होइन, सिस्टम अनुसार बढ्दै जाला। अब
कुनै दिन एक दुई शव जलाउने पौडेलले कहिलेकाहीँ शव जलाउन पुनः 2-3 दिन कुर्नु पर्दछ। शव नजलेको दिन पौडेलको घरको चुलो पनि बल्दैन। पौडेलसँगै आर्यघाटमै शव जलाउँदै आएका छन् हेटौडाका पूर्ण प्रसाद रिजाल। उनले पनि 12 वर्षदेखि पशुपतिमा शवदाहको काम गर्दै आएका छन्। शवदाह गर्दा मृतकका परिवारले तिर्ने शुल्कमा घाट कामदारको पारिश्रमिक पनि जोडिएको हुन्छ, जुन घाट व्यवस्था समिति हुँदै उनीहरूको हातमा पर्छ।
पशुपति विकास कोषले तोक्ने दिने हो काम चाहिँ। अब भनौँ न कोषको मातहतबाट हो, तर हामीले कोषको पैसाले होइन कि व्यक्तिको पैसाले चाहिँ हामीले जुन यो पाउँछौँ हामीले, त्यो चाहिँ व्यक्तिको पैसाले पाउँछौँ क्या, कोषको पैसाले पाउने होइन।
शवदाह गर्ने काम त्यति सजिलो होइन। पूर्ण प्रसादकै भोगाई अनुसार पनि हरेक दिन आगोको लप्कासँग खेल्नुपर्छ। छानो नभएको घाटमा शव जलाउँदा बर्सातले आगो निभाउन सक्छ। ज्यान भिज्दै शव जलाएको अनुभव त धेरैसँग छ। जोखिममा काम गर्दा पनि दुर्घटना बिमा भने नभएको उनीहरूको गुनासो छ।
हाम्रो अब दुर्घटना बिमा पनि होस् होइन, कामै दुर्घटना छ नि त, त्यो भन्ने माग थियो हाम्रो। अब जति हामीले भने जति चाहिँ भएन छलफलमा, अब हामीले भने जति भएन। हाम्रो समस्याहरू त त्यही त हो नि, अब यस्तो आगा खट्नुपर्छ होइन। अब पारिश्रमिक पनि अलि पुगेन, अब 9 वर्ष अगाडिको रेटमै काम गरिरहेको थियो हामीले होइन। रेट पारिश्रमिक बढाउनु पर्यो। अनि हाम्रो चाहिँ अब काम छोडेर जाने अब बुढाहरू पनि छन् होइन, 30-35 वर्ष काम गरेका बुढाहरू पनि छन् यहाँ होइन। अब काम छोडेर जाने बेला चाहिँ उपदान स्वरूप चाहिँ हामीलाई चाहिँ पाउनु पर्यो भनेर हाम्रो त्यही माग थियो होइन।
काम गर्दा हुने जोखिम त छँदैछ, त्यसमा पनि आफूहरूको कामको सम्मान नभएको पनि यिनीहरूको दुखेसो छ।
अगाडि हामीलाई महिनामा एक फेर बोलाएकै हुन्थ्यो कि माथि, के छ कस्तो छ तलको अवस्था, के गर्नुपर्ने छ तिमीहरूको, के कमी कमजोरी छ भन्ने सल्लाह भइरहेको हुन्थ्यो माथि। अब अहिले त हामीलाई त त्यो राय सल्लाहै छैन। हामी त यहाँ लास जलाउने मान्छे त हामी त मान्छे नै होइन। हामीले यहाँ लास जलाएको त लास जलाउने त मान्छे नै होइन, यो त कामै होइन जस्तो गरिरहेको थियो क्या। अनि त्यो भएको हुनाले हामीले गर्नु पऱ्यो। अब त्यहीमा पनि उनीहरू सहमतिमा आइसकेपछि हामीले त्यो फेरि उसले गरेन भन्ने कुरो आउँदैन। अब 2 दिन या 3 दिनमा, अब कति 2 दिन भनेको ठाउँमा 5 दिन लाग्ला या 10 तिहारपछि होला होइन, तर काम बन्छ भनेको छ। अब हेरौँ।
घाट व्यवस्था समितिले आलो पालोको आधारमा शव जलाउने जिम्मेवारी दिने गर्छ। कामदारले पाउने रकममा 10% दसैँ पेस्कीका लागि छुट्याइन्छ। अब यो 10%मा पशुपति क्षेत्र विकास कोषले 10% थपिदिने भएको छ।
मुख्य विषय सामाजिक सुरक्षाको हो। सामाजिक सुरक्षाको ग्यारेन्टी हरेक क्षेत्रका कामदारका लागि हुने हो भने कुनै पनि जागिर असल र कमसल हुने थिएन। जे होस् जस्तो होस्, जागिर भनेको सरकारी नै हुनुपर्छ भन्ने मान्यता हाम्रो समाजमा व्याप्त छ। यसो हुनुको एउटै कारण भनेको सामाजिक सुरक्षा नै हो। जागिरमा प्रवेश गरेपछि हमेसी जागिर नजाने, सेवानिवृत्त भएपछि पनि आजीवन पेन्सनको सुविधाले जागिरको वर्ग छुट्याइएको छ। समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।